ख ए को बी को सबै एटेच भए पनि एटेचमाथि पनि यो सिसा खुल्नेवाला है। एउटा टिभी रहेछ, टक्क माथि light. Welcome to my new blog, फेरि पनि स्वागत छ मेरो साथीहरूलाई। आज भने म नयाँ बसको अपडेट लिएर आइसकेको छु। तपाईहरुलाई जनकपुरको बसको पनि देखाम कि भनी लायो। Ashok Leyland Viking 222 बाहिरबाट फर्स्टमा गाडी चाहिँ यस्तो देखिन्छ है। एयर सस्पेन्सन चाहिँ एयर सस्पेन्सनै हो। राइट, बवाल देखेछ है। ल सही हो। यहाँबाट चढ्ने यस्तो रहेछ टक्क सिटहरू। ल गाइज, फेरि पनि म यसमा आइसकेको छु स्टार एयर बसमा र यो रहेको छ जनकपुर काठमाडौँ। यहाँ रहेको रहेछ एउटा क्युआर, यो रहेको छ वाइफाई, यहाँ पनि सिसिटिभी, अनि यहाँ एउटा टिभी रहेछ। त्यसपछि यहाँ टक्कको ढोका रहेछ एउटा, टक्क लाउन मिल्ने होइन। डल एसीको लागि यहाँ एउटा फ्यान, डल त दुईटा छ। सिट चाहिँ आरामदायी नै छ कि क्या हो, यस्तो फिल हुँदो रहेछ यसको सिटको अवस्था। टाउकोतिर योहरू मिलाउनेहरू टक्क, यो स्लाइड हुन्छ कि क्या हो, यो स्लाइड सिसा। यहाँ चाहिँ चार्जको लागि चार्जिङ पोइन्ट, अनि सिटको एडजस्ट खतरा रहेछ है। स्पेस भने गल्लीको स्पेस भने अलिक कम देखियो, तर सिट भने ज्यादै धेरै देखियो गाडीमा। कतिवटा सिट रहेछ त? क ख ए को बी को क ख भनेपछि अब हामी सरर हेर्दै जाऊँ कतिसम्म रहेछ सिट। हेर्नु त यस्तो देखिन्छ यसको सिट हेर्दाखेरि, तर हरिब लामो यार यो गाडी त। सिट पनि टन्नै यसमा। अब 15 16 भनेपछि 16 दुना 32 सिट, पक्कै पनि मलाई लाग्छ यो गाडी 32 सिटै हो। यहाँ बस्दा यस्तो फिल हुन्छ। र यहाँबाट हेर्दा चाहिँ खतरा देखिन्छ यार, हरिब लामो होइन यो गाडी। हेर्नु त, जुम हान्नु एकचोटि, आम्बो बहुतै लामो आकारमा देख्न सकिन्छ यो गाडी। अनि लास्ट सिट, यो चाहिँ लास्ट सिट है, यो यसरी बस्ने चाहिँ यो लास्ट सिट रहेको छ। लास्टसम्मै जे होस् एसीको उसहरू राखिदिएको रहेछ, अनि एउटा फ्यान, अनि यहाँ ब्यागहरू झुन्डाउनलाई। अनि यसमा राम्रो कुरा भनेको यो सिसा सबै एटेच भए पनि एटेचमाथि पनि यो सिसा खुल्नेवाला है, यो अलिकति राम्रो देख्न सकिन्छ। अनि अरू कुराहरू चाहिँ सिटको स्पेस अनि यो सामान राख्ने स्पेस पनि टन्नै देख्न सकिन्छ। यहाँ रहेको छ सनरुफ घाम हावाको लागि भनी सिट चाहिँ टन्नै रहेछ। 32 सिट होइन दाइ, यो 44 सिट हो। ए राम राम गाइज, यो त 44 सिट रहेछ यार। जे होस् ल बवाल लाग्यो। अनि एक लट क्याबिन भ्यू पनि हानौँ है। टिभी रहेछ, टक्क माथि लाइट, यहाँ दुईवटा बल, अनि साउन्ड सिस्टम त आमा खतरा बवालै रहेछ यार त्यहाँनिर। के हो पुरै होम थिएटरै छ है गाइज यहाँ त। हेर्नु त बेस सेस सब मिलाउन मिल्दो रहेछ यार। अनि राउटर, वाइफाईको राउटर, अनि सिटहरू पनि टक्क कम्फर्टेबल तरिकाको रहेछ। यहाँनिर बसेर हेर्दा अरे डेस्क बोर्ड, फेरि डेस्क बोर्ड त खतरा रहेछ यार गाइज। आमा मिटर हेर्नु त, मिटर सिटर सब बवाल होइन। सिट पनि आरामदायी रहेछ यार, ड्राइभरको सिट फर्म पनि ल बवाल बवाल गाइज, खतरा मन पऱ्यो यो गाडी पनि। ल राम्रो रहेछ यार। दाइ यहाँदेखि जनकपुरसम्मको भाडा कति छ? 1300। मुलुक कमाउँछ होला यो गाडीले पैसा त। 1344 सिट भन्नु भएन र। राम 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 राम, जाँदा आउँदा 1.5 लाखको धक्का हान्दो रहेछ हो त्यहाँ। अनि त्यहाँ माथि एउटा सिसिटिभी सानोवाला, अनि उफरहरू देख्न सक्नुहुन्छ, एउटा सनरुफ, लाइट एट बवाल। ल साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्न भन्न नभुल्नु होला। अनि यहाँनिर फेरि अर्को बवाल लाग्यो यसमा चुक्कल, अनि यो कारको जस्तो लक, त्यो ढोकाको लक पनि कारको जस्तो सिस्टममा रहेछ, बहुत राम्रो लाग्यो यो बस। यसो बाहिर हेर्दा पनि बवाल लाग्यो। ल सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो च्यानललाई। यस्तै यस्तै थियो गाइज मेरो भिडियो, मेरो भ्लग। यो बस कस्तो लाग्यो तपाईँहरूलाई जानकारी दिनु होला, कमेन्ट ठोक्नु होला कुन बसको रिभ्यू हेर्न मन लाग्यो त्यो बसको म रिभ्यू दिन चाहन्छु, दिन्छु। यहाँनिर नि एउटा रियर क्यामेरा रहेछ, पछाडि ब्याकको लागि पनि खिच्न पाइने। साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नु भन्न नभुल्नु होला है त। भन्दै अलि भने बिदा हुन्छु। हस् त।